आज हामी भाषिक समझको उपयोग अर्थात् भाषा शिक्षणका सिद्धान्तहरू मध्येको छैटौँ सिद्धान्त भाषिक समझको उपयोग सम्बन्धमा छलफल गर्न गइरहेका छौँ। भाषिक समझ भन्नुभन्दा पनि पहिला समझ भनेको के हो त भन्दा समझ भनेको बुझाइ हो। भाषा चाहिँ प्रयोग व्यवहारबाट बुझ्न सकिने एउटा विषय हो। यसलाई चाहिँ हामी प्रयोग र व्यवहारबाट बुझ्ने गर्छौँ। जति धेरै मात्रामा भाषालाई उपयोग र व्यवहारमा ल्याउन सकिन्छ त्यति नै भाषालाई प्रभावकारी ढङ्गले बुझ्न सकिन्छ। भाषा शिक्षण गर्दा कण्ठस्थ गर्ने वा घोक्ने प्रवृत्तिलाई निरुत्साहित गरी विद्यार्थीको पूर्वभाषिक समझलाई राम्रोसँग उपयोग गर्न सक्नुपर्छ। विद्यार्थीहरूले जानेका बुझेका कुराहरूलाई जोडेर भाषिक सिपहरूको थप अभ्यास गराउन सकेमा भाषा सिकाइ उपलब्धिमूलक बन्छ भन्नु नै भाषिक समझको उपयोगको सिद्धान्त हो। जस्तै व्याकरणमा नामको धारणा सिकाउँदा विद्यार्थीले देखेका, सुनेका, बुझेका चिजवस्तुहरूको बारेमा चिजवस्तुहरूको नाम भन्न लगाउने र परिवारका सदस्यहरूको नाम भन्न लगाउने, आफ्नो घरमा भएका चिजवस्तुको नाम भन्न लगाउने, यसरी उनीहरूले बुझेका कुराहरू, उनीहरूले बुझेका विषयवस्तुहरूलाई समेटेर नामको धारणा सिकाउनु पनि एउटा यसको उदाहरण हो। समग्रतामा भन्दै विद्यार्थीहरूसितबाट गर्दै समग्रतामा चाहिँ हाम्रो आँखाले देख्न सक्ने र नसक्ने जति पनि चिजवस्तु छन् ती सबै नाम हुन् भनेर नामको धारणा बसाल्दा विद्यार्थीहरूले छिटोभन्दा छिटो नामको बारेमा सिक्न सक्छन्। यसरी विद्यार्थीहरूले देखेका, सुनेका, जानेका विषयवस्तुहरूलाई समेटेर कक्षा शिक्षणका गतिविधिहरू अगाडि बढाउन सकेमा शिक्षण सिकाइ प्रभावकारी बन्छ भन्नु नै भाषिक समझको उपयोगको सिद्धान्त हो। त्यसपछि अब हामी सातौँ नम्बर, सरी 8 भएर चाहिँ सातौँ नम्बरमा शिक्षण विधिमा विविधता, अर्को सिद्धान्त हो शिक्षण विधिमा विविधता। शिक्षकले शिक्षण गर्दाखेरि चाहिँ सधैँ एउटै विधि प्रयोग गरेर पढाउँदाखेरि विद्यार्थीहरूलाई खासै त्यो विधिले प्रभाव पार्न सक्दैन। त्यसैले भाषा शिक्षणमा एउटै प्रक्रिया र विधि पर्याप्त मानिँदैन। शिक्षण विधि र प्रक्रियामा जति धेरै विविधता ल्याउन सक्यो त्यति नै शिक्षण सिकाइ परिणाममुखी बन्छ भन्नु नै शिक्षण विधिमा विविधताको सिद्धान्त हो। भाषा शिक्षण गर्दा एउटै पाठ्यवस्तुको शिक्षणमा पनि एकभन्दा बढी विधिलाई उपयोगमा ल्याउन सक्नुपर्छ भन्ने यसको मान्यता रहेको छ। भाषा शिक्षण गर्दा विशेष गरी सस्वर पठन, मौन पठन, प्रश्न उत्तर, छलफल, खोज, अनुवाद आदि जस्ता विधिहरूलाई प्रयोगमा ल्याउन सकियो भने चारैवटा भाषिक सिपको विकास गराउन सकिन्छ। तसर्थ शिक्षण विधिमा विविधता ल्याउनु भाषा शिक्षणको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। र भाषा शिक्षण गर्दा एउटै विधि पर्याप्त हुँदैन। शिक्षकले आवश्यकता अनुसार कहिले छलफल विधि, कहिले प्रश्न उत्तर विधि, कहिले खोज विधि, कहिले विद्यार्थी, यस्तै कहिले विद्यार्थी केन्द्रित विधिहरू, कहिले अन्तर्क्रियात्मक विधिहरू, कहिले शिक्षक केन्द्रित विधिहरू, यी समग्र विधिहरूलाई आवश्यकता अनुसार उपयोग गरी भाषा शिक्षण गर्न सकेको खण्डमा भाषा सिकाइ व्यवस्थित र प्रभावकारी बन्छ। तसर्थ शिक्षण विधिमा विविधता पनि भाषा शिक्षणको एउटा महत्त्वपूर्ण सिद्धान्त हो। त्यस्तै गरी अर्को सिद्धान्त रहेको छ पूरक सामग्रीको उपयोग। मुख्य सामग्रीको पठन पाठन, सरी यहाँ प टाइप गर्न छुटेछ है। मुख्य सामग्रीको पठन पाठनमा सहयोग पुर्याउने सामग्री अर्थात् सहयोगी सामग्री नै पूरक सामग्री हुन्। मुख्य सामग्रीको पठन पाठनमा सहयोग पुर्याउने सामग्री पूरक सामग्री हुन्। यिनलाई सहयोगी सामग्रीको रूपमा पनि लिन सकिन्छ। थप पाठ्यपुस्तकभित्र अथवा थप पाठ्यपुस्तक, चित्र, कथा, विभिन्न पत्रपत्रिका, अभ्यास पुस्तिका, रेडियो, टेलिभिजन, मोबाइल आदि पूरक सामग्रीको रूपमा रहेका छन्। विद्यार्थीहरूलाई निर्धारित पाठ्यवस्तुसँग सम्बन्धित वा उपयोग हुन सक्ने पूरक सामग्रीको प्रयोग गरेर शिक्षण सिकाइ के अरे शिक्षण गरेको खण्डमा शिक्षण सिकाइ क्रियाकलाप प्रभावकारी बन्छ भन्नु नै पूरक सामग्रीको उपयोगको सिद्धान्त हो। जस्तै निमन्त्रणा पत्र, नियुक्ति पत्र, निवेदन, चिठी, समवेदना आदि जस्ता विषयवस्तु सिकाउँदा उक्त विषयवस्तुकै नमुना देखाएर शिक्षण गर्यो भने सिकाइ थप प्रभावकारी बन्ने देखिन्छ। यस प्रकार भाषा शिक्षण गर्दा पाठ्यपुस्तकको अतिरिक्त अन्य सामग्रीहरूलाई पनि उपयोगमा ल्याउँदै भाषा शिक्षण गरिनुपर्छ भन्नु नै पूरक सामग्रीको उपयोगको मुख्य उद्देश्य रहेको छ। त्यसपछि अर्को सिद्धान्त रहेको छ एककालिकता। एककालिकताको सिद्धान्त। एककालिकता एउटै पाठ्यवस्तुको माध्यमबाट एकैसाथ भाषाका चारैवटा सिपहरू र व्याकरणलाई समेत एकीकृत ढङ्गले सिकाउनु एककालिकता हो। भाषाका चारवटा सिपहरू जस्तै सुनाइ, बोलाइ, पढाइ, लेखाइ प्लस व्याकरणलाई एउटै समयमा शिक्षण गर्नुपर्छ भन्नु नै एककालिकताको सिद्धान्त हो। यसले भाषिक सिपहरूको शिक्षण पृथकीकृत नभई एकीकृत हुनुपर्छ भन्ने कुरामा जोड दिन्छ। यसले सुनाइलाई छुट्टै, पढाइ बोलाइलाई छुट्टै, पढाइलाई छुट्टै, लेखाइलाई छुट्टै गरेर यसरी छुट्टा छुट्टै पढाउनु हुँदैन। यसलाई चाहिँ पृथकीकृत ढङ्गले सिकाउनु पर्छ भन्नु नै के हो त एककालिकताको सिद्धान्त हो। सुनाइ सिपसँग बोलाइ सिपको जति नजिकको सम्बन्ध हुन्छ त्यति नै पढाइ सिपको सम्बन्ध रहेको हुन्छ। भाषिक सिपहरूलाई एक अर्कासँग गाँसेर सिकाउन सजिलो पर्ने हुनाले एकभन्दा बढी सिपहरूको अन्तर्सम्बन्धलाई बुझेर भाषा शिक्षण गर्न आवश्यक देखिन्छ। सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिपको विकाससँगै व्याकरणात्मक पक्षको ज्ञान गराएर, अनुच्छेद पढ्न लगाएर, पढेको कुरा सुन्दै महत्त्वपूर्ण बुँदा टिपोट गर्न लगाएर, सुनेको आधारमा भन्न लगाएर जस्ता क्रियाकलाप मार्फत भाषिक सिपको विकास गर्न भाषिक सिपको विकाससँगै शब्दभण्डार र व्याकरणिक पक्षहरूको विकास पनि गराउन सकिन्छ। तसर्थ यिनलाई फरक समयमा नभएर एकै समयमा यी सिपहरूलाई सँगै लग्न सकेको खण्डमा भाषा सिकाइ प्रभावकारी बन्छ भन्नु नै एककालिकताको सिद्धान्त हो। त्यसपछि अर्को छ एकीकृत कार्यक्रम। सुन्दा उस्तै लाग्छ, तर एकीकृत कार्यक्रम र एककालिकताको सिद्धान्तमा हामी केही भिन्नता पाउन सक्छौँ। एकीकृत भनेको कुनै पनि चिज वस्तुलाई एकै ठाउँमा राख्नु हो। भाषिक सन्दर्भमा भाषिक सिप र भाषिक सिप विकास गराउने विभिन्न पक्षहरूको एकै ठाउँमा राखिने कार्यक्रम एकीकृत कार्यक्रम हो। भाषिक कौशलमा आदत वा बानी निर्माण गर्ने वा गराउने शिक्षण चाहिँ भाषा शिक्षण हो। यस सिद्धान्त अनुसार भाषा एउटा विषय मात्र नभएर सम्पूर्ण विषयलाई सबल तुल्याउने माध्यम हो। भाषालाई राम्रोसँग प्रयोग गर्ने, भाषामा राम्ररी व्यवहार गर्ने र भाषासँग कुशलतापूर्वक खेल्ने खेलाउने अवसर भाषा शिक्षणमा हुनुपर्छ भन्ने कुरालाई यस सिद्धान्तले जोड दिन्छ। यस सिद्धान्तले व्यक्तिलाई भाषा सिकाउँदा कक्षाभित्रका क्रियाकलापले पुग्दैन, कक्षाभित्रका क्रियाकलापले मात्र पुग्दैन। यसमा विद्यार्थीहरूलाई कक्षा बाहिरका क्रियाकलापमा पनि सक्रिय गराउन सक्यौँ भने उनीहरूको भाषिक सिकाइ थप मजबुत बन्छ भन्ने कुरामा जोड दिन्छ। वाद विवाद, वक्तृत्व कला, संवाद, हिज्जे प्रतियोगिता आदि जस्ता विभिन्न किसिमका क्रियाकलापहरूमा सहभागी गराएर विद्यार्थीहरूलाई सिकाउन सकेको खण्डमा भाषा सिकाइ व्यवस्थित र प्रभावकारी बन्छ र भाषा शिक्षणलाई उद्देश्यमूलक र व्यवहारिक बनाउन कक्षा कोठाभित्र मात्र नभएर कक्षा कोठा बाहिरका क्रियाकलापसँग पनि जोडिनुपर्छ। यसो गर्दा भाषा शिक्षणको मूल प्रयोजन पुरा हुन सक्छ। यसो गर्दा भाषा शिक्षण व्यवस्थित र प्रभावकारी पनि बन्छ। अतः कक्षा कोठाभित्र र बाहिरका दुवै क्रियाकलापहरूलाई एकीकृत गरी भाषा शिक्षण गर्न सकेको खण्डमा सिकाइ उद्देश्यपूर्ण बन्छ भन्नु नै एकीकृत कार्यक्रमको मान्यता हो। जस्तै भाषिक सिपहरूमा कहिले वक्तृत्व कला प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता, वाद विवाद, हिज्जे, संवाद जस्ता प्रतियोगिताहरू, विभिन्न क्रियाकलापहरू गराएर पनि विद्यार्थीहरूको भाषिक सिप विकास गराउन सकिन्छ। कक्षा कोठाभित्रका क्रियाकलापले मात्रै होइन, कक्षा कोठाभन्दा बाहिरका क्रियाकलापबाट पनि विद्यार्थीलाई भाषिक सिप विकास, विद्यार्थीको भाषिक सिप विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गराउन सकिन्छ भन्नु नै यसको मान्यता रहेको छ। त्यस्तै गरी अर्को सिद्धान्त रहेको छ योजनाबद्ध शिक्षण। योजनाबद्ध शिक्षण जान्नुभन्दा पहिला योजना भनेको के हो भनेर जान्न अति आवश्यक हुन्छ। कुनै पनि काम गर्नुभन्दा पहिला के गर्ने, कसरी गर्ने जस्ता प्रश्नहरूमा आधारित रहेर बनाइने खाका नै योजना हो। भाषा शिक्षण गर्दा के पढाउने, कसरी पढाउने, किन पढाउने, कसलाई पढाउने जस्ता प्रश्नहरूमा आधारित रहेर बनाइएको शिक्षण योजना हो। उल्लेखित विषयवस्तुमा आधारित योजना बनाई भाषा शिक्षण गरेमा भाषा शिक्षण उद्देश्यपूर्ण बन्न सक्छ भन्नु नै यसको मुख्य उद्देश्य हो। यस सिद्धान्तले शिक्षकलाई पूर्व तयारी गरेर मात्र शिक्षण गर्ने बानीको विकास गराउँछ। यसबाट विद्यार्थीले योजनाबद्ध शिक्षणबाट गरिएको शिक्षणले छोटो छोटो समयमा उपलब्धि हासिल गर्न सक्छ। यस प्रकार के पढाउने भनेको विषयवस्तु, कसलाई पढाउने भनेको विद्यार्थीको स्तर, कसरी पढाउने भनेको विधि, किन पढाउने उद्देश्य आदि जस्ता प्रश्नमा आधारित भई भाषा शिक्षण गरिनुपर्छ भन्नु नै योजनाबद्ध शिक्षणको उदाहरण हो। अब मूल्याङ्कनमा नियमितता पनि भ्यायौँ भने हाम्रो अन्तिम यति नै हुने भएको भएर यसलाई पनि यसैमा जोडौँ। अर्को नम्बरमा छ मूल्याङ्कनमा विविधता। भाषा शिक्षण चाहिँ भाषिक व्यवहारहरूको शिक्षण हो, अर्थात् यसको मूल्याङ्कन नियमित हुनुपर्छ। भाषा सिकाएर मात्रै पुग्दैन, शिक्षण कार्यको ठोस उपलब्धिसम्म पुग्नका निम्ति समय समयमा मूल्याङ्कन गर्नु आवश्यक देखिन्छ। भाषिक सिपको मूल्याङ्कन नियमित, व्यवस्थित, प्रयोगपरक हुनुपर्छ। भाषिक मूल्याङ्कनको निम्ति आवश्यकता अनुसार सबै सिपको प्रतिनिधित्व हुने गरी मौखिक एवं लिखित प्रश्नोत्तर गराउन सकिन्छ। यसरी विभिन्न प्रश्नोत्तरको माध्यमबाट समय समयमा मूल्याङ्कन गर्दै भाषा शिक्षण गर्न सकेको खण्डमा भाषा शिक्षण के हुन्छ त व्यवस्थित, प्रभावकारी, उपलब्धिमूलक बन्न सक्छ भन्नु नै मूल्याङ्कनमा नियमितताको सिद्धान्त हो। हवस् त, भाषा शिक्षणका सिद्धान्तहरू यति नै। अर्को भिडियोमा नेपाली भाषा शिक्षणको आवश्यकता सम्बन्धी केही टिप्सहरू ल्याएर आउनेछौँ। हवस् त, धन्यवाद।